अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म सञ्चारकर्मी राजकुमार राई र आज शनिबारको बसाइमा हामी काठमाडौँको राजधानीदेखि अलिकति टाढा भक्तपुर जिल्लाको हामी आशापुरी मन्दिर स्थित आइपुगेका छौँ, जहाँ पृष्ठभूमिमा हामी यो मन्दिर देख्छौँ। यहाँ भव्य सभ्य रूपमा यहाँ भक्तजनहरूको निकै भिडभाड देखिन्छ र यहाँ पञ्चै धारा पनि यहाँ छ। यो धाराबाट जल, पवित्र जल बगिरहेको छ। यो जल भगवान्लाई चढायो भने आफ्नो मनमा जपेका कुरा केही आफैले कल्पना गरेका कुरा पुरा हुन्छ भन्ने यहाँ आम जनमानसको विश्वास पनि रहेको रहेछ। दर्शकवृन्द, साँच्चीकै कति यो स्वच्छ धारा बगिरहेछ, चिसो कलकल धारा बगिरहेको छ। म यो पाँचवटै धाराबाट यो एकैसाथमा पानी छल्किरहेको देख्छु, जो जल बगिरहेको देख्छु। यो जल चढाएर यहाँका भक्तजनहरूले आफ्नो मनका इच्छा चाहना पुरा गर्ने गर्दो रहेछ। मनमा बगेका जुन कल्पना गरेका अमिलो धमिलो पीडाहरू पखाउने गर्दो रहेछ। जुन दृश्य आज हामी देखाइरहेका छौँ यो पवित्र मन्दिरको पोल्टाभित्र रहेर र यो श्रावण महिनाको बसाइमा यहाँ विभिन्न भक्तजनहरू यहाँ आइरहेका छन् र आफ्नो मनका कल्पनाहरू पीडाहरू यो जलमग्न यो धारामा बगाउने गर्दो रहेछन्। यो विगत केही समयदेखि यो मन्दिरको स्थापना भएर यो धारामा यो मन्दिरमा आएर चाहिँ आफ्नो मनका पीडाहरू, आफ्नो आफैले चाहना गरेका कल्पना गरेका पीडाहरू यहाँ भगाउने गर्दो रहेछन्। यो पक्कै पनि प्राचीनदेखि चलिआएका आम मानवहरूको विश्वास छ, यता जनमानसको विश्वास छ। यो मन्दिरभित्र परिसरमा रहेर यो छायाङ्कन गरिरहेका छौँ। यो म घन्टी बजाएर मैले पनि आफ्नो मनका केही जिज्ञासाहरू यहाँ मेटाइरहेको छु। दर्शकवृन्द, यहाँ निकै यो भक्तजनहरू देखिन्छ। यहाँ ससाना भाइहरू समेत यो मन्दिरमा आइरहेको देख्छु निकै उल्लासका साथ। यो आज अब म तपाईँलाई अलिकति यहाँ मन्दिरतर्फ अगाडि म जान चाहन्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मन्दिरको केही यहाँ दृश्य पनि छ। यहाँ बुद्धको यहाँ मूर्ति पनि रहेछ, यहाँ देखिरहेको छौँ हामी। यो अलिकति हामी पृष्ठभूमिमा पछाडिपट्टि देख्न सक्छौँ यहाँ मन्दिरको पवित्र पल्टा जुन छ, यहाँ यो दृश्य छ यहाँ पनि दर्शकवृन्द। र यहाँ विभिन्न राजधानीका विभिन्न क्षेत्रका व्यक्तित्वहरू यहाँ आम जनमानिसहरू यहाँ मनका इच्छा पुरा गर्न यहाँ आउँदो रहेछन्। यो हामी आज यहाँका विभिन्न दृश्यहरू देखाउँछौँ, हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ। विभिन्न भक्तजनहरू यहाँ मनका इच्छा पुरा गरेर यहाँ हिँडिरहेका छन्। साँच्चीकै फेरि म तपाईँलाई अलिकति यहाँतिर देख्न चाहन्छु, देखाउन चाहन्छु। यहाँ भित्र भिडभाड देखिन्छ, यहाँ आम जनमानसको निकै बाक्लो उपस्थिति छ। यहाँका आजको विषयमा हामी यहाँका यो विभिन्न गतिविधिहरू हाम्रो क्यामेरामा छायाङ्कन गरेर हामी देखाउनेछौँ। तपाईँ हाम्रो च्यानलमा रहे लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला र यहाँका हाम्रो गतिविधि विभिन्न हाम्रो कार्यक्रम पनि हेर्नुहोला। हामी यो विनम्र आग्रह गर्दछौँ। आमा नमस्ते।
नमस्ते।
यो आज यहाँ आशापुरी मन्दिरमा यहाँ यो धारामा आउनु भएको छ, यहाँ यो धारामा नुहाए बापत अथवा जल चढाए बापत चाहिँ के आस्था राख्नु?
यो अब अभिषेक लिने यो पञ्चकुमारी पाँच कन्याको धारा बनाएर राखेको हो। यसले पवित्र हुन्छ भनेर यो लिएर त्यहाँ चढाएको हो। म 60 सालमा साँगाबाट हिँड्दै आएको यहाँ, होइन, केही पनि थिएन, होइन, केही पनि थिएन, मन्दिर मात्र थियो, सानो खोलाहरू थियो यहाँ। अनि त्यहाँबाट म आस्था राखेर, भगवान्को आस्था राखेरै आएको। यो जति आएका छन् सब भगवान्मा यो शिवपुरी, यो आशापुरीको आशा राखेरै आएको हो। यो आशापुरीले मान्छेलाई आशा धेरै पुर्याइराखेको छ।
यो मन्दिर कति सालमा निर्माण भयो, के ज्ञान छ?
मलाई थाहा छैन, त्यो थाहा छैन। म 60 सालदेखि यहाँ आउँदै हुँ, तर त्यो थाहा छैन।
60 सालदेखि यहाँ के लगातार आउनु भएको छ यो मन्दिरमा?
कहिले काहीँ बिचमा आउँछु, कहिले छोड्छु। परार आएको थिएँ, पोहोर आउन पाएन, अहिले आएँ। 2-3 वर्षको आउँछु म।
मनमा आफैले जपेका चिताको कुरा कतिको पुगेको छ त?
मलाई पुगेको छ, भगवान्ले मलाई पुर्याइराखेको छन्।
अनि आज विशेष गरी शनिबारको बसाइमा यहाँ आउनु भएको छ, यहाँले के के प्रार्थना गर्नुभयो?
म त भगवान्सँग केही माग्दैन हजुर, आफै पुर्याउनुहुन्छ। मागेर मिल्दैन, म आफै नै आस्था राखेर आउँछु। आस्था राखेपछि भगवान्ले पुर्याउँछन्, त्यही निम्ति आएको म।
धन्यवाद यहाँको मूल्य विचारको लागि।
हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद बाबु।
हस्,
हजुरहरूलाई पनि इच्छा पुरा, आशापुरीले हजुरहरूको पनि इच्छा पुरा गरोस्, काममा सफल होस्, यही मेरो आशापुरीले हजुरहरू सबैलाई आशा गरौँ, पुरा गरोस्।
धन्यवाद आमा। यहाँको शुभ नाम भनिदिनुहोस् न।
शुभराम कश्मिरा।
कश्मीर राज्य, यहाँ यो मन्दिरमा आउनु भएको छ, यहाँ के अपेक्षा लिएर आउनु भएको छ?
हजुर, अब त्यस्तो होइन, अब साउन महिना हो, दर्शन गरेर अब जे होस् मन शान्ति, त्यही हो।
तपाईँले के यो भगवान्प्रति कतिको विश्वास गर्नु राख्नु भएको छ?
एकदम विश्वास गर्छु, विश्वास गर्छु भन्दा त्यति धेरै भक्ति त होइन, होइन, तर म भगवान्लाई चाहिँ एकदमै विश्वास गर्छु।
आशापुरी मन्दिरमा यहाँ आउनु भएको छ। यहाँ धेरै भक्तजन पनि यहाँ देखिन्छ, यहाँ भिडभाड निकै देखिन्छ। यो आज शनिबारको दिन मात्र कि सदा दिन पनि यस्तै हुन्छ?
सदा होइन, सोमबार विशेष गरी साउनको लागि सोमबार र शनिबार चाहिँ एकदमै।
यहाँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुरहरूलाई पनि ल धेरै धन्यवाद।
निवासी नरेश श्रेष्ठज्यूबाट रु 110 रुपियाँ धनगढीबाट आएर सहयोग गरेर जानुभएको छ।